आदरणीय दर्शकवृन्द नमस्ते। आज हामी सधैँको जस्तै शैक्षिक गतिविधि समेटेको एउटा भिडियो लिएर यहाँहरूको समक्ष प्रस्तुत भएका छौँ। आज हामी बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 1 डुम्रेनीमा रहेको एउटा विद्यालयको जीवनी र त्यसको इतिहास यहाँहरू समक्ष म पेश गर्न गइरहेको छु। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका 1 डुम्रेनी गाउँमा अवस्थित श्री जनचाहना आधारभूत विद्यालयको छोटो चिनारी यहाँहरू समक्ष पेश गर्नेछु। आशा छ यहाँहरूले यस भिडियोलाई पूर्ण रूपमा हेरेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ। धन्यवाद। जनचाहना आबी डुम्रेनी ठाकुरबाबा नगरपालिकाको आबी तहको एउटा छुट्टै पहिचान बनाउन सफल विद्यालय हो जनचाहना आबी डुम्रेनी। यो विद्यालय ठाकुरबाबा नगरपालिकाको वार्ड नम्बर 1 डुम्रेनीमा रहेको छ। 2047 साल फागुन 3 गते शुक्रबारको दिन शिक्षाप्रेमी श्री जन्मजय तिमिल्सिना, श्री देवानन्द आचार्य ऋषि, श्री लीलाप्रसाद अधिकारी लगायतका व्यक्तिहरूको सक्रियतामा विद्यालयको स्थापना गरिएको इतिहास हामीले भेटाएका छौँ। यो विद्यालय 2047 साल फागुन 3 गते स्थापना भए तापनि फागुन 6 गतेदेखि विद्यालय सञ्चालन भएको रेकर्ड रहेको छ। सो समयमा मोतीराम नेउपानेले आफूले भोगतलन गर्दै आएको ऐलानी जग्गा 16 कट्ठा विद्यालयलाई दान गर्नुभएको थियो। त्यो दानको कदर स्वरूप विद्यालयले अहिले विद्यालय हाताभित्र स्वर्गीय नेउपानेको प्रतिमा समेत राखेको छ। र यसै क्रममा त्यस समयका विभिन्न व्यक्तिहरूबाट एक कट्ठा अनि गर्दै एक एक कट्ठा 3 कट्ठा गर्दै अहिले 1 बिघा जग्गा यस विद्यालयको रहेको छ। विद्यालय स्थापनादेखि नै यस क्षेत्रका मानिसहरूको विद्यालयलाई राम्रो बनाउनको लागि सक्रिय भूमिका रहेको विद्यालयका हालका प्रधानाध्यापक श्री यज्ञ नेपालले बताउनुहुन्छ। हामीले यो विद्यालयलाई कुरा गरिरहँदाखेरि यो क्षेत्रको यो पालिकाकै एउटा आबी तहको नमुनाको विद्यालयको रूपमा बुझ्नुपर्छ। सो किसिमको एउटा छुट्टै पहिचान बनाउँदै गएको छ। यस क्षेत्रमा मानिसहरू आर्थिक, शैक्षिक, सामाजिक रूपले अझै पिछडिएका छन्। दलित विभिन्न वर्गका मानिसहरू समेतको बाहुल्यता रहेको हुनाले अधिकांश मानिस र साना विद्यार्थीहरू दाउरा बेचेर दैनिक जीवन निर्वाह गरिरहेको हामीले पृष्ठभूमि यहाँको पाउन सक्छौँ। थायी आम्दानीको स्रोत नभएको कारणले गर्दाखेरि यस क्षेत्रका अधिकांश मानिसहरू ज्याला मजदुरीको लागि भारततिर गएको विद्यालयको रेकर्डमा हामीले देख्न सक्छौँ। र विशेष गरेर यो स्थापनाको एक वर्षपछि 48 साल पौष 28 गते विद्यालयले स्वीकृति प्राप्त गरेको थियो। त्यसरी सानो झोपडीबाट सुरु भएर कक्षा 5 सम्म र तत्कालीन बगना केन्द्रको नमुना विद्यालयको रूपमा पनि यो विद्यालयको पहिचान बनाउन सफल भएको थियो। 2064 सालमा विद्यालयलाई निमावि तहको कक्षा 6 चलाउन निजी स्रोतबाटै कक्षा सञ्चालन गरिएको थियो। 66 सालमा यस विद्यालयको कक्षा 6 को अनुमति प्राप्त गरेको थियो र हाल 8 कक्षासम्म सञ्चालनमा रहेको छ। यसअघि 2051 सालदेखि 77 साल 5 महिना 12 गतेसम्म प्रशासनिक जिम्मेवारी प्रधानाध्यापक लक्ष्मी पौडेलले वहन गर्नुभएको थियो भने 2077 6 महिना 12 गतेदेखि हालसम्म प्रधानाध्यापकको रूपमा यज्ञ प्रसाद नेपाल यस विद्यालयको प्रधानाध्यापकमा रहनुभएको छ। यो विद्यालयले गुणस्तरीय शिक्षा सँगसँगै थुप्रै क्षेत्रमा आफ्नो पहिचान बनाउन सफल भएको छ। शैक्षिक सिकाइ उपलब्धि, विद्यालयको व्यवस्थापकीय क्षेत्र लगायतको विभिन्न क्षेत्रमा राम्रो एउटा नमुना विद्यालयको रूपमा स्थापना भएको छ। त्यस्तै गरेर 2074 सालमा नगरपालिकाले आयोजना गरेको नगरस्तरीय 8 कक्षाको परीक्षामा यस विद्यालय जनचाहना आधारभूत विद्यालय डुम्रेनीले प्रथम स्थान प्राप्त गरी रु 20,000 रुपियाँ पुरस्कार समेत प्राप्त गरेको थियो। त्यस्तै गरेर 2081 सालको राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा आबीतर्फ प्रथम स्थान प्राप्त गर्न सफल भएको थियो। यो विद्यालय स्थानीय स्तरमा समन्वयकारी भूमिका निर्वाह गरेर स्थानीय स्तरको अपनत्वको रूपमा विद्यालय सञ्चालनमा अगाडि बढाएको भन्दै नगर कार्यपालिकाको कार्यालय ठाकुरबाबा नगरपालिकाले 2081मा राष्ट्रिय शिक्षा दिवसको अवसरमा प्रशंसा पत्र समेत यस विद्यालयलाई प्रदान गरेको छ। विद्यालयले हरेक क्षेत्रमा एउटा छुट्टै सफलता प्राप्त गरी आफ्नो पहिचान बनाउन सफल भएको छ। खानेपानी सरसफाइ तथा स्वच्छता कार्यविधि अन्तर्गत हेर्ने हो भने ठाकुरबाबा नगरपालिकाद्वारा 3 तारे विद्यालयको रूपमा यो परिचित भएको छ र यसलाई 3 स्टार स्कुल भनेर प्रमाणित समेत गरिएको छ। नगरपालिका स्तरीय परीक्षाका साथै खेलकुदतर्फ पनि उत्कृष्ट स्थान ल्याउँदै यो क्षेत्रमै एउटा राम्रो विद्यालयको रूपमा स्थापना हुन सफल भएको छ।